त।
ल हेर, यो अहिलेसम्म पनि तयार भएर रहेछ त।
भइसक्यो त आमा।
ल ल, छिटो तयार हो।
ल अब हामी पनि सुरु गरौँ। उहाँ चाहिँ हाम्रो दाजु लालु।
गाउँमा चाहिँ मलाई गैरा झरे भनेर चिन्छन् र खास नाम चाहिँ मेरो लालु हो।
हामीले पनि सम्पत्ति हेरेका होइनौँ हजुर, एक असल इमान्दार र मेहनतिलो केटा खोजेका हौँ। हामीले छोरी पनि सुख र दुःखलाई बुझेर घर धान्दै आएकी छ र छोरी जस्तै ज्वाइँ पनि भइदिए एक्लै अर्कालाई बुझ्नेछन् र जिन्दगी अगाडि बढाउन सजिलो हुनेछ।
ल है हजुर, हाम्रो फुल जस्तै भान्जी हजुरलाई दिने भयौँ, सम्हालेर राख्नुहोला, जीवनभरि खुसी रहनुहोला। यही छ तपाईँलाई आशीर्वाद।
झार भइसक्यो, छोरी अहिलेसम्म घरमा आएको छैन। त्यसलाई गाह्रो भयो कि वनमा? जा जा हेर।
अबदेखि शनिबार शनिबार सधैँ आउला।
है बुवाले आउनु दिनुभयो भने मात्र। आज त कति भनेपछि मात्र आउनु दिनुभयो।
बाख्रा यता छ, मैसाब कता जानुभयो होला? मैसाब।
धन्नै आज सन्तेले देखेको भए बर्बादै हुन्थ्यो। मैले सुस्मितासँग सँगै बसेर कुरा गरौँ भनेको, त्यो आएर सबै कुरा बिगारिदियो। पछि पछि किन आउनु पर्यो त्यसलाई? अब शनिबार भेट्छु भनेछ, त्यो दिन चाहिँ बिहानै जानु। अनि कहाँ हराएछ? बाख्रा कहाँ पुग्यो? बा पनि आइपुग्ने बेला भयो, मार्छन् बाले।
सन्ते दाइ, म पनि आउनुपर्छ कि बाख्रा बान्न?
पर्दैन पर्दैन मैसाब, मै बाँधेर आइहाल्छु नि।
हस्। ए साँच्ची बाख्रालाई घाँस हालिदिनु पर्दैन है, वनमै टन्नै अगाएर आएका छन्।
हुन्छ मैसाब, तपाईँ जानु न, घाँस हाल्नु परे पनि बेलुका खोरमा सार्ने बेला हाल्छु नि त।
ए छोरी आइपुग्यौ? कति ढिला गरेको आउनलाई?
अँ बुवा, बाख्रा चराउन लिएर गएपछि टन्नै अगाएर ल्याउनु परिगयो नि, त्यही भएर ढिला भयो।
जे भए पनि अलिक समयमा आउनुपर्छ नि छोरी। वन जङ्गलमा छोरी मान्छे एक्लै, जङ्गली जनावरहरू आउँछन्, नअगाए के भयो त? सन्तेले लिएको घाँस छँदैछ। अब अर्को हप्तादेखि जाने होइन है छोरी, रहर गरिहाल्यौ।
ला अब बुवाले गाली गरेर अर्को हप्ता नजानु भन्नु पर्यो। फेरि कोमललाई जसरी नै आउँछु भनेको छु, के गर्ने होला?
छोरी।
हजुर बुवा।
बुझ्यौ होइन? ल अब भित्र खाजा बनाएर राखेको छ, जाऊ अब।
हुन्छ बुवा, तपाईँले खानुभयो?
मैले त अघि नै खाएको, त्यही खाजा खाने बेलामा तिमी नदेखेर सन्तेलाई बोलाउन पठाएको। जाऊ अब।
हस् बुवा।
अबदेखि त जाने है बाख्रा चराउन।
भइहाल्छ नि मालिक, मैले बिहानै भनेको नि म आफै जान्छु भनेर, तपाईँ मान्नु भएन।
ल ल, एकचोटिलाई रहर गरिहालेँ, अबदेखि त जा है त।
हुन्छ मालिक।
ल ल, खानासाना बनाउनु पर्ने होला, जा भित्र।
हस् मालिक।
बाबुहरू आइपुग्नु भएछ, आउनु बस्नु यता बस्नु। अनि खोइ त बाबु, गैरा घरे बाबुलाई त म त देख्दिनँ त, उतैबाट जानुभयो क्या हो?
मैले र काकाले जाउँ भनेको मान्नु नै भएन, एक्लै छु बेलैमा जानुपर्छ भनेर जानुभयो।
ए
हो नि भाउजू, हामीले धेरै कर गर्यौँ, अर्जुनले पनि भन्यो, आउनै मानेनन्।
हजुर,
हुन त तिनी पनि घरमा एक्लै भएको मान्छे, घरमा चाबी लाएर हिँडेका थिए, धन्न यति बेलासम्म पो आइपुग्यौँ त। बरु भाउजू अलिकति पानी चाहिँ खाउँ न, तिर्खा लागे जस्तो भएको छ।
होइन बस बाबु बस, यत्रो बाटो बलबल थाकेर आएको छस्, म ल्याइहाल्छु नि त्यति पानी। लिनु बाबु पानी।
तिर्खा लागेको बेलामा पानी पनि कति मिठो हुने। ला अर्जुन, तँ पनि यसो खा।
अनि बाबु यात्रा कस्तो भयो, कति बेला पुग्नुभयो?
हामी तिनजना भएपछि यात्रा नरमाइलो हुने त कुरै छैन भाउजू। गफ गर्दै रमाइलो गर्दै गयौँ, बस्दै बस्दै 12 बजेतिर पुग्यौँ भाउजू।
ए छिटै पो पुग्नु भएछ त। अनि केटी कस्ती रहेछिन्? हाम्रो केटोलाई मन पराए कि पराएनन्, के के भने?
अब उसैलाई सोध्नु न भाउजू केटी कस्ती छ भनेर। केटी हेर्न गएको उही हो क्यारे? उफ, अब बुझिहाल्नु भयो नि केटी कस्ती छ भन्ने कुरा।
ल केटोले चाहिँ केटी मन परायो बुझियो, अनि उता केटी र परिवारले चाहिँ के गरे?
घर परिवार त भाउजू मैले कुरो चलाएकै दिनदेखि राजी हुन् नि, बरु केटी चाहिँ पो बिहे नगरी बस्छु भनेकी रहेछ। हाम्रो केटोलाई देखेपछि त केटी त नाइ भन्नै सकिन नि भाउजू। त्यसपछि टिको टालै पो गरियो त।
त्यही भनेको हाम्रो अर्जुन कहाँ कमको छ र, मैले पहिलादेखि नै भनेको हो नि यत्तिको मान्छेलाई मन नपराउने त कुरै हुँदैन भनेर। अनि बाबु लगन चाहिँ कति गतेलाई जुराएर आउनुभयो नि?
22 गतेलाई जुरेको भाउजू, ठ्याक्कै अबको एक महिनापछि।
ए ल ठिकै भएछ त एक महिना पछि त। अनि बाबु के के मागे, के के ल्याउनु भने त?
त्यस्तो केही भनेनन् भाउजू, मैले पहिल्यैदेखि भनेको थिएँ नि बुझ्ने परिवार हुन् भनेर। आफ्नो इज्जत ढाकेर आउनु भने, आफ्नो छोरी दिएर छोरा साट्न लागेका हुन्। अब एउटै परिवार भएपछि यति उति भन्ने केही पनि भएन, यसै पो भन्ने त भाउजू।
ए बुझ कि परिवार रहेछन् नि है। अब चाहिँ मन ढुक्क हुने भयो, छोराको बिहे हुने भयो भनेर।
ल भाउजू अब म पनि लाग्छु, ढिला भइसक्यो, घरमा कमलले पनि एक्लै छ, के के गर्दैछ मरो।
यत्रो बाटो हिँडेर थाकेर आउनु भएको छ, हजुर आराम गर्दै गर्नु, म खाना बनाउँछु, खाना खाएर जानु न बाबु।
पर्दैन भाउजू पर्दैन, त्यो कमलले मरो पनि घरमा के गर्दैछ, आज फेरि ढिला पनि भइसक्यो के। अब जे जे खाउँला बिहेमा खाउँला। अर्जुन म गएँ है।
ल काका ल, राम्ररी जानु। ल आमा, म पनि अब थाकेर आएको, एकछिन माथि गएर आराम गर्नु पर्यो।
ल ल जा एकछिन आराम गर, म यसो खानासाना बनाउँछु र तँलाई बोलाउँला नि है।
ल भान्जी, अब हामी घर निस्क्यौँ भनेको, बुबा आमा कता जानुभयो? यसो बिदाबारी भएर निस्किनु पाए हुन्थ्यो।
हो मामा पनि कहाँ बिहान बिहान खाना नखाइकन लाग्नु भएको? बस्नु न एकछिन, बुबा गाउँतिर जानुभयो होला, मम्मी यतै हुनुहुन्छ, घर पछाडि जानुभयो कि?
खाना खाइबस्दा दिनै बित्छ, फेरि घर पुग्न रात पर्छ। बरु बिहानै निस्किन पाए बेलैमा घर पुगिन्थ्यो। फेरि तिम्रो बहिनी पनि हिँड्न सक्दिनन्।
कहाँ मामा बहिनीलाई लान खोज्नु भयो? स्कुल पनि बिदा छ क्यारे, बहिनी यहीँ बस्दा हुँदैन र?
हुन त हुने हो। के गर्छौ त छोरी? घर जान्छौ कि यहीँ दिदीसँग बस्छौ त?
हजुरले जे भन्नुहुन्छ त्यही गर्छु।
बहिनी यही बस्छु भन न बुबालाई, झन् मलाई साथी पनि हुन्छ।
बुबा के गरौँ, म दिदीसँगै बस्छु नि हुन्छ?
हुन्छ, बस्ने भए बस न त, फेरि पर्सि बिहेमा आउन जान पनि गाह्रो हुन्छ, बस न त, दिदीलाई साथी पनि हुन्छ।
हवस् बुबा।
त भाइ त घर जान लाग्यो क्या बिहान बिहानै?
हेर्नु न आमा, मामा त बिहानै निस्किनु पर्यो भनेर ठिक पर्नु भएको।
कहाँ त्यसो भनेर हुन्छ? यत्रो लामो बाटो कसरी हिँड्नु बोकबोकै? अब खाना खाने अनि बिस्तारै जाने नि भाइ।
बिहानै जान पाए बेलामा घर पुगिन्थ्यो कि भनेर निस्किन लागेको म त।
आज घर गएर पनि केही भ्याउने होइन भाइ। अब म खाना बनाउँछु, खाएर जा। आइज छोरी, खाना बनाउनु।
आऊ बहिनी तिमी पनि।
लु ठिकै छ, अब मुनालाई साथी पनि हुन्छ हौ के कसो भाइ?
त्यही भने भिनाजु, अब बाटो पनि लामो छ, कति ल्याउने लाने गर्नु, अब अहिले यहीँ बस्छु, पछि आएर लैजाउँला बिहेपछि।
लु गजब भइहालेछ नि, स्कुल बिदा पनि रहेछ। अब तिमी पनि आनन्दले खाना खाने अनि जाने।
हुन्छ भिनाजु, हजुर भन्नुहुन्छ भने। अनि ससुरालीतिर कहिले आउनुहुन्छ त भिनाजु?
अब 8-9 गतेतिर आउनु पर्ला। तिमीले पनि यसो गाउँतिर निम्तो भन्दै गर्नु भान्जीको बिहेको।
भइहाल्छ नि भिनाजु, त्यताको चिन्तै नगर्नु न सालो भएपछि। बरु तपाईँ चाहिँ 2-4 दिन बस्ने गरी अलिक छिटै आउनुहोस् न।
त्यसो भनेर कहाँ हुन्छ र भाइ, यहाँ बिहेको तयारी गर्नु छ, घरमा कोही छैनन्। म हिँडेपछि यहाँ सब बित्छ। त्यही एक दिनको लागि चाहिँ बाध्यताले आउनै पर्ने भएको छ, नत्र भने त एक दिन पनि घर छोड्न मिल्दैन।
हुन्छ भिनाजु, हजुरलाई जे ठिक लाग्छ त्यही गर्नु होला। अनि हाम्रो भान्जी त साह्रै भाग्यमानी पो रहेछ नि त, हुनेवाला ज्वाइँ त साह्रै सोझो र इमान्दार हुनुहुँदो रहेछ, खुब सुख पाउने जस्तो लागिरहेछ मलाई।
खै हेर्दा केटो इमान्दारै लाग्यो र हुन्छ भन्ने, अब भाग्यमानी हुन् होइनन् समयले बताउला।
हुन त हो भिनाजु, भोलिको दिन त कसले देखेको छ र, तर पनि केटो हेर्दा परिवार बुझ्दाखेरि त मलाई राम्रै होला जस्तो लागेको छ भिनाजु।
हेरौँ अब, सुख पाउने दुःख पाउने केटाकेटीमै भर पर्ने कुरा हो। एकले अर्कोलाई बुझेर अगाडि बढ्नुपर्छ। तर मेरो छोरीमा त्यस्तो केही खोट देख्दिनँ। यत्रो घर धानेर बसेकी छिन्, एउटा सासूलाई रिजाएर खान सक्छिन् जस्तो लाग्छ मलाई।
त्यसमा त कुनै शङ्कै छैन नि भिनाजु, हाम्रो भान्जीमा त यत्तिको बुझ्ने केटी जो कोहीले कहाँ पाउँछन् र भिनाजु।
हुन्छ, अब केटो हेर्दा ठिकै लाग्यो, अब पछिको कुरा पछि नै थाहा हुन्छ। जाऊँ अब भित्र, खाना पनि पाक्यो होला, सबैजना सँगै बसेर कुरा गरौँ।
हस् भिनाजु।
आमा,
है कुन हैछ बाबु?
सादा भइसक्यो घाँस काट्नुलाई।
ए यहाँ भित्र छ, पखै म लिएर आएँ। ल यहाँ मैले हिजो खाना बनाउँदा भित्र लिएर गएको थिएँ, दाउरा थिएन।
ल म गएँ है त।
कहाँ जान्छु भन्छ, बस्न, चिया बनाएको छु खाएर जा, बस एकछिन।
हुन्छ ल, छिटो गर्नु
अन्त बस, म लिएर आइहालेँ। अहिले त कस्तो तातो भयो ल बाबु, लिली तातो भयो। अनि बाबु हिजो राम्ररी सोध्न पनि पाइनँ, त पनि थाकेर आएको भनेर केही पनि भन्न पाइनँ। अनि साँच्ची कस्ता रहेछन् नि घर परिवार, कस्ता रहेछन्?
घर परिवार त एकदम राम्रो रहेछ, सुख दुःख बुझेको, सबैलाई सम्मान गर्ने माया गर्ने खालको।
भइगयो नि त्यति भयो त। अनि केटी कस्ती रहेछ नि त, कस्तो लाग्यो तँलाई केटी?
ठिकै रहेछ, घरमा आएपछि थाहा भइहाल्छ नि।
भनेपछि तँलाई राम्रै लाग्यो।
ल बाबु, अब बिहे त गर्ने भइयो, यसो खर्च पनि जुटाउनु पर्ने। आज त एकछिन घाँस लिएर आइज, अनि त्यहाँ मुखिया बाकोमा पुग्न है। फेरि पहिला पनि त्यत्रो छ, के भन्ने हुन्, त्यही पनि जान एकचोटि है।
हुन्छ, अब एकचोटि भन्न जान्छु। उहाँ नै हो गाउँमा सबैलाई साह्रो गाह्रो पर्दा सहयोग गर्ने। फेरि बिहे जस्तो कुरामा नाइ भन्नुहुन्न होला।
हुन्छ बाबु, एकचोटि जान। मुखिया बा त जाति नै छन्, त्यो मोरो सन्ते छ छट्टु काहीँ नभएको, फेरि जाँदा त्योसँग मुख चाहिँ नलाग्नु नि।
कहाँ लाग्छ हो त्यसको मुख, त्यसो प्यार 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 मात्रै कराउँछ, फेरि किन आफ्नै सम्पत्ति जस्तो गर्छ। मुखिया बा त शब्दमा जे भन्नुहुन्छ, त्यसलाई त भेट्यो कि त खालि पैसाको मात्रै कुरा गर्छ, किन खाएरै भाग्दैन जस्तो।
अब के गर्छस् त बाबु, त्यो पनि मुखिया बाकोमा काम गर्न बसेको हो, नुनको सोझो गर्नु परिगयो। जाँदा तँसँग चाहिँ नबोल है, मुखिया बालाई भेटेर आइज।
सकेसम्म त बोल्दिनँ, नबोलेर के गर्नु, बोल्ने बाध्यता पारिहाल्छ, के भन्छ फेरि आफूलाई रिस उठिहाल्छ। ल ल आमा, म अब घाँस काट्न गएँ, फेरि आएर मुखिया बाकोमा पनि जानुपर्छ।
ल ल, त्यो पटमेरको डाले घाँस चाहिँ झार है बाबु, त्यहाँ परको। यसपालि पानी नपरेर घाँसको त्यान्द्रो छैन, त्यही डाले घाँसहरू नभए त कसरी वस्तु पाल्ने होला, के गर्नु।
डाँडामाथि घाम आइसक्यो। आज के भएछ यो बुढालाई? सधैँ मभन्दा अगाडि उठेर बस्थ्यो त।
ओ सन्ते, तँलाई त्यो मुढा नचिर भनेको होइन? सबै मुढा चिरेर दाउरा बनाउँछस्। त्यो मुढा गाईको किला बनाउनु पर्ने थियो, सबै दाउरा चिरिस्। अर्को पनि एउटा मुढा चाहिने थियो किला बनाउन लागि, सबै दाउरा चिरेर खत्तम पारेस्।
भन्नु त भएको थियो मालिक, अस्ति वन जाँदाखेरि योभन्दा नि मैले गतिलो मुढा भेटेको थिएँ, ढलेर बस्दा रहेछ, त्यही उठाएर लिएर आएको थिएँ। त्यही भएर यसलाई मैले दाउरा बनाएको मालिक।
अस्ति ल्याएको भए भन्नु पर्दैन मलाई, झन् दुईटा भएको भए झन् राम्रो हुन्थ्यो।
भनौँला भनेको थिएँ मालिक, बिर्सेछु। फेरि चाहियो भने म अर्को हेरेर ल्याउला नि मालिक।
ल ल, धेरै जाने नहो, यो चिरिहालिस्, अब अर्को चाहिँ नचिर।
हुन्छ मालिक।
सन्ते, खै के हो छोरी आज यतिसम्म उठेको छैन?
खै मालिक, मैले त आज मैसाबलाई देखेकै थिइनँ। हजुर पनि आज ढिला उठ्नुभयो। हजुरलाई सन्चो छैन क्या हो मालिक?
होइन खासै त्यस्तो त, हल्का घाँटी दुख्या जस्तो भएको छ। बरु त्यो दाउरा चिरिसकेपछि तातो पानी तताएर ले त।
हुन्छ मालिक।
ए सुन त, पहिला त्यो तौली चाहिँ लिएर आइज त।
हस् मालिक।
होइन छोरी यतिखेरसम्म आज निस्किन्न त, स्कुल जान्न कि के हो? ए छोरी, छोरी
हजुर बुवा।
के हो छोरी, स्कुल जानु पर्दैन तिमीलाई? आज छोरीको आवाज पनि सुन्दिनँ म त।
त्यस्तो होइन बुवा, स्कुल जानलाई नै तयार हुँदैछु त म।
ए छोरीलाई पनि मलाई जस्तै सन्चो नभएर पो ननिस्केको हो कि भनेको?
हजुरलाई के भयो? मलाई के भएकै छैन त बुवा।
खासै केही होइन, हल्का घाँटी दुख्या जस्तो भएको छ।
ला, अनि तातो पानी खानुभयो? म तताएर ल्याइदिन्छु नि है।
पर्दैन छोरी, मैले सन्तेलाई भनिसकेको छु, सन्ते नै आइसकिहाल्यो।
मैसाब, तपाईँ किन पिर गर्नुहुन्छ म भएपछि? लिनुहोस् मालिक बेसार पानी।
खै तातो पानी ल्यायो भनेको त बेसार पानी पो ल्याएको छ। अब यस्तो पहेँलो बेसार पानी म कसरी खानु?
औषधि कहाँ मिठो हुन्छ त बुवा, झन् बेसार पानीले छिट्टो निको हुन्छ। ठिक गर्नुभयो सन्ते दाइ।
हुन त हो नि छोरी, मलाई यो बेसार पानी भनेपछि मनै पर्दैन।
त्यसो भनेर कहाँ हुन्छ र बुवा, खानु है, झन् चाँडै निको हुन्छ।
अब खानै परेन ल्याइदिएपछि।
ल सन्ते दाइ, म स्कुल जान तयार हुन्छु, बुवाले पानी नखाउन्जेलसम्म हेरिराख्नु है।
हस् मैसाब।
के हेरिरहेको छ यहाँ? जाऊ त खुरुको काम गर्न।
मैसाबले यो पानी नपिउन्जेलसम्म यहीँ बस्नु भन्नुभएको छ, त्यही भएर बसेको नि मालिक।
तँलाई दुधको साँची बिरालो, यो तातो पानी हो, भटभट पिउने हो र? बिस्तारै खाइहाल्छु नि, जा काम गर्न।
हस् मालिक।
अर्जुनेको बिहेको लागि च्याट्टै एउटा नयाँ चस्मा पनि किन्यो। होइन, 8 बज्न लागिसक्यो, आज कमले उठेको छैन। राति ढिलो सुतेछ क्या हो मोरो, अहिलेसम्म उठ्दैन। हिजो बिहान त म सुध्रिसकेँ बा भन्थ्यो, आज त यो बेलासम्म उठ्दैन गाँठे।
ए बुवा उठिसक्नु भएछ। अनि हिजो कति बेला आइपुग्नु भयो?
आउँदा आउँदै ढिलो भयो नि बेलुका, म आउँदा तँ सुतिसकेको रहेछस्।
ए म त दिनभरि बाख्रा चराउँदा अब घरको यताउति काम गर्दा भुसुक्क निदाएछ, हजुर आएको थाहा नै पाइनँ। अनि बुवा, अर्जुनेको बिहे कहिले हुने भयो?
अर्को महिनाको 22 गते हुने भयो नि केटा।
ए भनेपछि यसपालि अर्जुनेको बिहेमा जन्ती जान पाइने भयो है बुवा?
अब बिहे नै भएपछि जन्ती जान पाइहाल्छस् नि। अब अर्जुनको बिहेपछि तेरो पनि केटी हेर्न जानुपर्छ, उमेर त भइसक्यो तेरो पनि।
के भन्नुहुन्छ हाम्रो बा, अहिले बिहे कसले गर्छ? गरेमै 2-4 वर्ष पछाडि गर्ने।
नगरेर के गर्छस् त? तैँले पर्खिने 2-4 वर्षमा त मेरो नातिलाई काँधमा राखेर पुरा गाउँ घुमाउनु छ, त्यसैले यसै पालि गर्ने हो तेरो बिहे।
नानी पाउनु कहिले कहिले, भोटो सिउनु अहिले भने चाहिँ अहिलेदेखि नाति गाउँ डुलाउने सपना देखेर बस्नु।
पहिले बिहे गर्न, बिहे गरेपछि भइहाल्छ नि। हिजो बिहानमा गैरा घरे दाजु र अर्जुनले पनि तेरो बिहेको कुरा गर्दै थिए।
कसले के के भन्छ सबै मानेर बस्नुपर्ने हो कि क्या हो? मैले भनिदिइसकेँ त अझै 2-4 वर्ष बिहे गर्दिनँ भनेर, अझ थाहा छैन मलाई।
ल ल, महाशयले मैले भनेको कुरा कहिले मानेको छ र? बढी कुरा नगर, जा भित्र खाना बनाउन। म पनि अब यो कुँडो लिएर गोठमा जान्छु।
चाहिने कुरा मानेको छु, अब बिहे जस्तो कुरा हतार गरेर हुन्छ क्या हो?
झन् छोराको चाँडै बिहे गरेर साथी ल्याइदिउँ भनेको, भनेको मानेको भए पो, आफ्नो छोरा त हो नि, के गर्नु, भनेको मान्दैन।
धनको बाला चाचरी धनैको नारीलाई आदि जोबन चाचरी गई गयो बरीलाई बाबरी फुलको बोट आयो ढल्काउँदै झमझम इष्टकोट।
ल हेर, दिदीको घरमा आएको मान्छे यसरी काम गर्ने हो त? बस नानी जाऊ, अहिले दिदीहरू आउँछन् अनि बढार्छन्, जाऊ जाऊ बस।
यति त हो नि भेनाजु, म बढारिहाल्छु नि। घरमा त म आफै लिप्ने कोर्ने सबै गर्छु।
ओहो है, मान्छे हेर्दा मात्रै सानो तिमी, अरू के के गर्न आउँछ नि तिमीलाई?
मलाई त सबै काम आउँछ नि भेनाजु, बढार्नु, लुगा धुन, पानी ल्याउन, भात पकाउन, तर तरकारी पकाउनै आउँदैन। तरकारीमा नुन कति हाल्ने थाहा पाउँदिनँ।
हो र? ल अब यहाँ दिदीको बिहेसम्म बसुन्जेल तरकारी पकाउन पनि सिक्ने है, दिदीहरूले सबै सिकाइदिन्छन्।
हुन्छ भेनाजु, त्यस पछाडि त मलाई सबै काम आइहाल्छ नि।
ल यो बहिनी त बढार्न पो लागेको नि त, म बढारिहाल्थेँ नि।
अहिले बहिनी म बढाल्छु। पर्दैन दिदी, यति त हो नि, म बढारिहाल्छु नि।
ल है, यो नानी पनि यति जाँगरिलो छ, हुने बिरुवाको चिल्लो पात भनेको यही हो। अनि नानी अरू के के काम आउँछ नि तिमीलाई?
तिमी पनि के सोधेको, सबै काम आउँछ अरे क्या उसलाई। त्यो तरकारी चाहिँ पकाउन आउँदैन भनेर भन्दै थियौँ।
ए त्यसो भए तरकारी बनाउन चाहिँ म सिकाइदिन्छु है बहिनी।
हुन्छ दिदी।
अनि भाइ खै त?
ल त भिनाजु, अब भान्जीको पनि कुरा छिनिहाल्यो, म पनि अब लाग्छु। दिदी बाहिर जानुभएको छ क्यारे, अब नानी चाहिँ यहीँ बस्छिन्, अनि तपाईँ अब मिलाएर उता निम्तो भन्न आउनु होला, त्यसपछि बिहे पछाडि नानी जान्छन्। दिदीलाई पनि गएँ भनिदिनु होला भिनाजु। हस् नमस्ते। ल नानी राम्रोसँग बस ल।
राम्रोसँग दुई चार दिनपछि म आइहाल्छु।
हस् भिनाजु।
अनि सालो भेना सँगै गाउँ डुलेर
हस् हस् हस्।
तिम्रो भाइ बस्छ होला नि यतिखेरसम्म, पल्लो गाउँ कटिसक्यो होला अहिलेसम्म त।
ए खाना खाएर एकछिन बस्ला भनेको त गइ पो सक्यो।
गइसक्यो नि, घर चाँडै पुग्नुपर्छ भन्थ्यो, दिदी नआउन्जेल चाहिँ बस न भनेको मानेन।
हो र, झन् मामा यही हुनुहुन्छ होला भनेर हतार हतार आमा छोरी बिदाई गर्न भनेर आएको, मामा गइ पो सक्नु भएछ।
अँ छोरी, घरको मूल मान्छे यसरी बसेर पनि कहाँ हुन्छ त? घरमा अलिक छिटै पुग्न पाए अलिअलि भएको काम सकाउँ भन्ने हुन्छ। सबैको आफ्नै व्यवहार यस्तै त हो नि।
ल भाइ पनि गइसकेछ, मुना र यो नानी पानी लिन जान्छ, म घर सरसफाइ गर्छु, तपाईँ गोठमा गएर घाँस पानी गर्नु है त।
यो अम्खरा राख ल, म यो ऐना राखेर अनि जान्छु।
ल्याउ त नानी,
आमा खै त नम्लो?
के होला नि, हेर्न ढोकासँगै राखेको थिएँ बिहान।
यहाँ त छैन त डोकोसँग। को यहाँ रहेछ दिदी?
ल यहीँ त रहेछ, हेर्नु सेर्नु छैन त। ढोकामा पानी बोक, नानीले सानो भाँडामा पानी ल्याउँछ है।
खै त सानो भाँडा?
उता छ।
ल छोरीहरू पानी लिन गइसके?
अब तपाईँ पनि जानु।
ल पानी गोठमै छ होइन?
सन्ते पानी ले। अनि सन्ते खाना बनाइस् त? छोरी स्कुल जाने भन्दै थिए।
मालिक, मैले अघि नै बनाइसकेँ। अब मैसाबलाई बोलाउन लाग्यो मालिक मैले।
नमस्ते।
आज त कहाँबाट आइपुग्यो मुखिया साहबकोमा? यो त मुख देख्नै गाह्रो छ त।
सन्ते, जो आए पनि गाली गर्नुपर्छ, गराइहाल्नुपर्छ।
नगराएर के गर्नु त मालिक? उसले लगेको भएको पनि त्यत्रो नआइसक्यो, अनि अहिलेसम्म नाकमुख पनि देखाउँदैन। अनि के गर्नु त मालिक?
ओ आइसक्यो त, अब चुप लगाएर बस। अनि भन अर्जुन, कति कामले आयो?
हजुर मालिक, अब बिहे गर्न लागेको, त्यही भएर हजुरलाई निम्तो सहित अलिअलि खर्च पनि भनौँ कि भनेर आएको।
पहिलाकै त्यत्रो ऋण बाँकी छ, फेरि माग्न आएछु माटन।
ए सन्ते चुप, जा त छोरीलाई खाना खुवा, यो पनि लिएर जा।
हस् मालिक।
अनि अर्जुन, खुसीको खबर लिएर आछस् त, बिहे चाहिँ कहिले हो त?
हजुर अर्को महिनाको 22 गते।
ए राम्रै भएछ त, तेरो पनि बिहे हुने भयो। कहाँको केटी हो, कुन ठाउँको हो?
पारी गाउँको भरतबहादुरको छोरी हो मुखिया साहब।
ए ल ल, बधाई छ तँलाई, बिहे गर्ने भएछस्।
ए अर्जुन दाइ पो आउनुभएछ त, आरामै हुनुहुन्छ दाइ?
अँ आरामै छु नानी, अनि तिम्रो के छ?
अँ म पनि ठिकै छु।
छोरी, थाहा पायौ तिमीले, अर्जुनेको त अर्को महिना बिहे रे।
ए हो अर्जुन दाइ, ल बधाई छ है तपाईँलाई। म पनि जान्छु नि है अर्जुन दाइको बिहेमा।
भइहाल्छ नि छोरी, पहिला जाऊ तिमी खाना खान, स्कुल जान ढिला हुन्छ।
हस् बुवा।
अर्जुन आइज न बस। बिहे त गर्ने भएछस्, खुसी लाग्यो। पहिलाकै त्यत्रो ऋण छ, अनि तिर्न सक्छस् त?
सक्छु मुखिया साहब, सकिनँ भने पनि तल गैरी गाउँको बारी बेचेर भए पनि तिर्छु। यति बिहे चाहिँ हजुरले उतारिदिनु पऱ्यो। म त त्यही आशोमा आएको, आमाले पनि त्यही भन्नुभएको छ।
ल ठिक छ, आफ्नै गाउँको मान्छे हो, सहयोग नगर्ने भन्ने कुरै भएन, ऋणै सही। तर तँलाई थाहा छ नि, दिन गन्तीको हिसाबले ब्याज दिन्छु नि म त।
हुन्छ मुखिया साहब, हामी दिन गन्ती गनेरैसँग ब्याज तिर्छौँ।
ल ठिक छ, पहिलाको पनि हिसाब किताब बाँकी छ क्यारे, के कति हिसाब किताब हो बिहे पछाडि तिर्नु। अहिले म सन्तेलाई भनिदिन्छु, भोलि आएर लिएर जा।
हुन्छ मुखिया साहब,
सन्ते,
हजुर मालिक,
अब यसको बिहे हुने भएछ, भोलि आउँछ, के कति पैसा माग्छ दे है।
पहिलेकै त्यत्रो बाँकी छ, फेरि यसलाई दिएर कसरी तिर्छ मालिक?
त धेरै जान्ने किन हुन्छ, मैले दिएँ भनेपछि खुरुक्क दिएन, बढी जान्ने हुन्छ।
हुन्छ मालिक, अब हजुर भन्नुहुन्छ भने।
ल अर्जुन, भोलि आएर लिएर जा।
हुन्छ मुखिया साहब।
अनि मालिक, गाउँको सबैलाई यसरी पैसा बाँडेर हुन्छ? फेरि पहिलाको दिए त हुने नि, त्यत्रो बाँकी छ।
अब अब्बर नै परेपछि सहयोग गर्नु पऱ्यो नि त, फेरि त्यसै दिएको नि होइन, ब्याजमा दिएको। अब त चुप लाग, भोलि आउँछ दिएर पठाइदिए। के गरी उठाउने त्यो त मलाई थाहा छ नि।
ल खै त अर्जुन दाइ गइसक्नु भयो?
अँ छोरी भर्खरै गयो।
ए एकछिन नै नबसिकन जानुभएछ त।
अँ छोरी, काम छ भनेर गइहाल्यो। अब तिमीलाई पनि स्कुल जान ढिला भयो होला, जाऊ अब।
हस् बुवा।
ल सन्ते, घरको के कति काम बाँकी छ सबै सकादी।
हुन्छ मालिक।
ए मुनाको आमा, चिसो पानी लिएर आउनु बाहिर। बस न तिमी पनि। अब आजभन्दा भोलिभन्दा बिहेको दिन पनि नजिक आउन लागिसक्यो। किनमेलहरू गर्नुपर्ने, के गर्ने हौ बुढी?
मैले नि अघि त्यही सोचिरहेको थिएँ, हजुरले ठ्याक्कै भन्नुभयो। अब भोलिबाट तयारी गर्नुपर्छ। हजुर र मुना बजार गएर कपडा र सामान किनेर लिएर आउनु, म घर बस्छु।
हुन्छ, त्यसो भए भोलि छोरी र म बजार जान्छौँ। भरे छोरी आउने बित्तिकै चाहिने कुराहरू सबै कापीमा टिप्नु। त्यो लिएर गइसकेपछि भोलि किनमेल गर्नको लागि अलमल हुँदैन, काम पनि छिटो छिटो हुन्छ है।
हुन्छ, हजुरलाई जे सजिलो लाग्छ त्यही गर्नु। अनि सुन्नु न, छोरीको बिहे भनेदेखि अनेकौँ कुरा मनमा आइरह्यो। मुना बिना कति सुनसान हुने होला यो घर।
छोरी भनेको फुलेको फुल हो, फुल्यो कि अर्कै बगैँचामा जानुपर्छ, तर बासना त सधैँ घरमै रहिरहन्छ नि।
छोरीलाई पठाउने दिन कहिले नआओस् भन्ने लाग्थ्यो, तर हेर्दा हेर्दै त्यो दिन पनि आउन लाग्यो।
बिहे त छोरीको भाग्य हो, यसबाटै उसको भविष्य बन्छ। फेरि हामीले सधैँका लागि बिदा गरेका त होइनौँ नि।
उसले बाँच्ने संसार मात्रै फेरिने।
हुन त हो, तर यो मनले कहाँ मान्छ र, मुटु चुरिएला जस्तै हुन्छ ऊ गएपछि।
ऊ यहाँबाट गए पनि उसको हाँसो, उसको बासना यो घरले सधैँ सम्झिरहनेछ। लु अब यसरी पिर गर्ने काम नगर। अनि यी कुराहरू छोरीले आएर सबै सुनिन् भने उसको मनमा पनि केही नराम्रो पर्न सक्छ। लु अब अहिलेलाई भनिहाल्यो, अब यसरी छोरीको अगाडि हामीले रोएर देखाउनु हुँदैन।
बा, ए बा, कहाँ गएछन्? झन् खाना पाकेर खाना खाम भनेर बोलाएको, कता गए गए, अहिलेसम्म यतै थिए, कहाँ गएछन्? बा, ए बा, बा, अहिले भर्खर गोठबाट आएका, गोठतिरै गए। ए बा, बा, ए बा, यहाँनिर हेर्नु त, कहाँ गयो होला नि त? मान्छेलाई कस्तो भोक लागिसक्यो। ए बुवा यता पो हुनुहुँदो रहेछ, म त उता गोठमा पो खोज्न गएको।
झन् अघि नै भनेको होइन तँलाई, बाख्रा भोगाए घाँसको एक चान्द्रो रहेन रहेछ भनेर ऊ बारीतिर गएर अलिकति घाँस लिएर आएको नि। अनि खाना पाएको त?
त्यही खाना पाकेर त सँगै खाउँ भनेर बोलाउन आएको, झन् यताउति हेरेँ कहीँ देख्दिनँ। ल आउनु खाना खाऊँ बुवा।
ल ल हुन्छ, म यति घाँस त्यो बाख्रालाई हालिदिएर आउँछु, त पस्किँदै गर। तिनीहरू पनि भोगाइसके, खाना त दिनु पर्यो नि।
ल ल छिटो गर्नु, खाना सेलाउँछ फेरि।
ल ल, यति घाँस हालेर आउनलाई कति टाइम लाग्छ त, हालिहाल्छु।
आ बा गोठमा गएपछि कति बेला आउने, ऊ आउँछन् अनि पस्किन्छु।
कमले भाँडा ले यहाँ यसो हातमुख धुनु पर्यो, त्यसै के भित्र जानु गोठबाट आएपछि फेरि खाना खाने बेला पनि भयो।
ल्याउनु।
अनि कमले खाना पस्किस् त?
छैन, हजुर नआइकन के पस्किनु, खाना सेलाउँछ। अब हजुर आउनुभयो, अब पस्किनु।
ल ल पस्की। झन् खाना पस्किन्छ होला भनेको त मान्छे त के के कोट्याएर पो बसेको छ त। जान भित्र खाना पस्की।
जान्छु क्या। अनि सुन्नु न बुवा, अर्जुनको बिहे पनि आउन लाग्यो, मलाई एउटा सर्ट पाइटी किनिदिनु न ल।
मलाई अघि नदेखि तेरो यो हरकत देखेर त लाग्दै थियो केही न केही कुरा त यसको मनमा छ भनेर।
कुरा तेरो।
कसरी थाहा पाउनुहुन्छ हो बुवा, मैले केही कुरा माग्न लागेको भनेर?
थाहा पाउँदिन त, तेरो बाउ पो हो त। त्यस्ता उमेर त कति पार गरे कति पार गरे।
अब थाहा पाइहाल्नुभयो, मलाई एक जोड नयाँ सर्ट प्यान्ट किनिदिनु ल।
कति न कहीँ बेहुला बन्ला जस्तो पो छ त है। नयाँ कपडा चाहिने तँलाई? ए बाबा, किन चाहियो नयाँ कपडा? त्यही पोहोर सिलाएको दसैँमा सिलाएको कपडा छ त, लगा न मजाले।
ए म त लाउँदिनँ त्यो, हाट जाँदा पनि त्यही, मेला जाँदा पनि त्यही, टाढी गाउँ पूजामा लाएर जान पनि त्यही, पुरानो भइसक्यो खिइसक्यो, म त लाउँदिनँ।
किन चाहियो तँलाई नयाँ लुगा? हाम्रा पालामा उहाँ 10 ठाउँ टालेका लुगा लाएर जाँदा पनि हुन्थ्यो। पैसा नभए बेलामा यहाँ चस्मा नि भाँचिएको छ, कति न उसलाई नयाँ लुगा चाहिने। कि बिहे गर्छु भन्, नयाँ सर्ट प्यान्ट मात्रै होइन, दौरा सुरुवाल जुत्ता टोपी सबै किनिदेऊला।
गर्दिनँ म बेसे। अब त्यो एउटा जन्ती जानलाई सर्ट प्यान्ट किनिदिनु नसक्नेले किनिदिनु होला दौरा सुरुवाल कोट।
पहिले बिहे मात्रै गर्छु भन्न, ऋण गरेर भए पनि किनिदिन्छु नि जा। अब के छ विचार?
अब यो बुढाले बिहे गर्छु नभनिकन लुगा किनिदिनु भएनन्, के गर्ने होला त?
अनि क्या बुवा, बिहे गर्नलाई चाहिँ केटी चाहिएन? झन् अर्जुनेको बिहेमा जाउँला, राम्रा राम्रा केटीहरू आउँछन्, चिना परिचित गराउँला। त्यसकै लागि त राम्रा लुगा लाएर चिटिक्क परेर जानु पर्यो भने। खोइ कुरो बुझ्या क्या बा?
हो त है, केटोले पनि ठिक भन्यो। बिहेमा त चारैतिरका आफन्तहरू आएका हुन्छन्, के थाहा त्यहाँमध्ये एउटी केटीले हाम्रो कमलेलाई चट्ट मन पराई भने त त्यहीँ कुरो छिन्नु पनि भयो। कहिले काहीँ त ठिक भन्छ केटोले।
ल ल भनिहालिस्, अब बिहे जस्तो कुरामा के पुरानो लाउँछस्, एकजोर नयाँ किनिदेऊला।
यति नभने त बुढाले नकिनिदिने भए। अब चाहिँ लाइनमा आए है बुढा, कम्ती बाठो छु म। हुन्छ बुवा, अब त म पनि नयाँ सर्ट प्यान्ट लाएर जन्ती जान पाउने भएँ।
ल ल, धेरै मुख नपर्ने, भित्र गएर खाना पस्की। त्यहाँ कुन चाहिँ केटी मनपर्छ बिहेमा खुरुक्क मलाई भनिहाल, म भोलिपल्ट गइहाल्छु कुरा चलाउनु।
ल के ल, पहिला जन्ती त जान दिनु, जाउँ खाना खानलाई।
ल ल हिँड।
काका नमस्ते, टाढा हिँड्नुभयो?
नमस्ते। कता हिँड्नु नि?
माथि
त्यही माथितिर पसल जाउँ भनेर हिँडेको।
अनि तँ चाहिँ कता गएर आएको नि?
अनि
मुखिया बाकोमा गएर आएको नि काका। अब बिहेको लागि केही पैसा त जोगाउनु पर्यो, त्यही भएर मुखिया बाकोमा ऋण मागेर आएको।
अनि के भन्नुभयो त मुखिया साहबले?
मुखिया बा त खुसी हुनुभयो नि बिहेको कुरा सुनेर। त्यही एउटा छ नि सन्ते, जे बोले पनि बिचमा प्याच्च बोल्ने, कति न उसकै सम्पत्ति माग्न गएको जस्तो, होइन त काका?
हो नि, म पनि अस्ति गएको थिएँ मुखिया साहबकोमा घर खर्चको लागि। मुखिया साहबले त हुन्छ भन्नुभयो। त्यो एउटा सन्ते छ नि, पहिलाकै त्यत्रो बाँकी छ, फेरि दिएर कहाँ हुन्छ भनेर बरक बरक उफ्रिन्छ।
मलाई पनि त्यही भनेन त काका, पहिलाकै ऋण बाँकी छ फेरि माग्न आयो भनेर। ए बाबा, खाएको ऋण त तिरिहाल्छौ नि, ढिलो चाँडो भनेको त यस्तै होइन त काका।
हो नि, तर बुझ्दैन त्यो सन्ते, के दिनै भयो त मुखिया साहबले ऋण?
हाम्रो मुखिया बाले नदिने त कुरै भएन नि काका, कति जाति हुनुहुन्छ। अब पर्दामा लैजा, सक्दामा दे भन्नुभयो।
त्यो चाहिँ हो है अर्जुन, जसले जे जस्तो भने पनि मुखिया साहब चाहिँ हुने नै छन्। दुःख पर्दा सहयोग नगरौँ चाहिँ भन्दैनन्, त्यही एउटा ब्याज बढी लिने मात्र हो, अरू त सब ठिक छ।
के गर्नु काका, आफूलाई चाहिएको बेला काम फुकाइदिने उनी हुन्। अब ब्याज महँगो भए पनि दिनै पर्यो, आफूलाई चाहिएको छ।
त्यो चाहिँ हो है। ल म माथि पसल गएर सामान लिएर आउँछु, घरमा आएर फेरि अरू काम पनि भ्याउनु छ।
हुन्छ काका, अब बिहे गरौँ भनेको मान्ने होइन त क्यारे, अब बुढो हड्डी कति ख्याउनु मन लागेको।
तँलाई मरा, यो बुढेसकालमा बिहे गरेर हुन्छ? म यत्तिकै ठिक छु। ल म गएँ।
हुन्छ काका, ल।
दिदी, अब तपाईँको नि बिहे हुने भयो त है?
बिस्तारी बोल न बहिनी, फेरि सुन्छन् अरूले।
सुने के भयो त, आजभन्दा भोलिभन्दा थाहा भइहाल्छ क्यारे।
त्यो भयो नि, अहिले थाहा भयो भने को कहाँको कस्तो खालको केटा भनेर सोध्छन्, अनि फेरि जिस्काउँछन् पनि। त्यही त, यहाँ पानी लिएर घर जानु छ, सबैलाई भनेर बस्छु नि म। बरु छिटो हिँड बहिनी, घरमा गएर कति काम गर्नु छ।
ल दिदी पनि बिहे गरेर जाने मान्छे यस्तो हतार गरेर हुन्छ? बरु आउनु न, बस्नु एकछिन। जति काम गर्नु छ भेनाजुकै घरमा गएर गर्नु।
मान्छे हेर्दा मात्र सानी है तिमी, कुरा त कति जानेकी छौ। मलाई त कस्तो कस्तो लागिरहेछ मनमा।
किन नि दिदी, भेनाजु कति राम्रो हुनुहुन्छ, फेरि हजुर जस्तो मेहनती पनि हुनुहुँदो रहेछ।
त्यो बारे होइन नि बहिनी, आफ्नो घर आँगन परिवार कसरी छोडेर जान सकिन्छ र? सम्झिँदै मन भारी भएर आउँछ।
त्यो त हो दिदी, तर तपाईँलाई थाहा छ हाम्रो ठुलोबाबाको छोरी बिहे अगाडि यस्तै भन्नुहुन्थ्यो, तर अहिले उहाँ निकै खुसी हुनुहुन्छ।
उहाँको पो दिदीले भनेको सबै मान्नुहुन्छ अरे भेनाजुले, अनि माया पनि कति गर्नुहुन्छ अरे, फेरि घर परिवार पनि कति बुझकी हुनुहुन्छ अरे, अनि खुसी भइहाल्नुहुन्छ नि।
हजुरलाई नि माया गर्नु भइहाल्छ नि भेनाजुले बिहेपछि। अस्ति त कसरी हेर्नु भएको थियो हजुरलाई।
खुब थाहा छ है तिमीलाई, मलाई त कस्तो डर लागेर सिधा समेत हेर्न सकिनँ। ल ल जाऊ बहिनी, फेरि ढिला पनि भइसक्यो, घरमा नि कति काम गर्नु छ, आमाले फेरि गाली पनि गर्नुहुन्छ किन ढिला भनेर।
ल भित्र पनि हुन्न त, कहाँ जानुभएको छ? आमा, ए आमा,
ए बाबु त आइपुगिस्? म यहाँ माथि चोटामा छु है, आएँ म। के हुनु, अब छोराको बिहे नजिकिँदैछ, पाहुना पात आउलान्, यसो सरसफाइ गरेर राखिदिउँ भनेर नि। अनि बाबु के भन्नुभयो त मुखिया बाले, दिनुभयो त?
अब सबैलाई अबर पर्दा सहयोग गर्ने नै उहाँ हो। भोलि आइज सन्तेले दिन्छ भन्नुभयो।
ए राम्रै भएछ त, धन्य होस् मुखिया साहब। यो बिहे कसरी उतार्ने होला भनेर चिन्ता लागिरहेको थियो, अब चाहिँ मन ढुक्क भयो। अघि माथि चोटामा काम गर्दा पनि छोरा कतिखेर आउँछ, मुखिया साहबले
हजुरलाई मैले बिहानै भनेको होइन, हाम्रो मुखिया बाले सहयोग गर्नुहुन्छ भनेर। झन् बिहेको कुरा सुनेपछि कति खुसी हुनुभयो।
जसले जे भने पनि कसैलाई आपत पर्दा सहयोग नगरौँ चाहिँ भन्नुहुन्न है।
काजीबा? को काजीबा?
ल मुखिया साहबको बुवाको नाम काजीबा हो क्या। उहाँ पनि पहिला गाउँमा हुँदा त्यस्तै सबैलाई सहयोग गर्नुहुन्थ्यो। उहाँ बितेर गए पनि छोरालाई चाहिँ राम्रो संस्कार दिनुभएछ, त्यही भएर त।
ए आफूले त देखे होइन, कसरी थाहा हुन्छ?
तँ सानै थिइस्, कसरी थाहा पाउँछस् त? अनि बाबु खर्च पनि जुट्यो, लत्ता कपडा सामानहरू किनमेल गर्नुपर्ने।
अझै 20-22 दिन बाँकी छ त, किन चिन्ता गर्नुहुन्छ हौ आमा? जाउँला न भोलि पर्सितिर।
अब आजभन्दा भोलिभन्दा दिन जान धेरै समय लाग्दैन। अब चाहिने सामानहरू के के चाहिने सबै किनमेल गरेर राखिहाल्नुपर्छ। फेरि उता निम्तो पनि भन्न जानु पर्यो इष्टमित्रहरूलाई। टाढा टाढा छन् आफन्तहरू, कसैलाई छुटाउनु पनि भएन।
सबै किनमेल गरेपछि जानु पर्ला निम्तो। कति चाहिँ दिन लाग्ला र, टाढा भनेको त्यही ठुलो मामाको घर हो क्यारे, अरू त नजिकै छ नि होइन?
यसको कुरा सुन्दा नै छक्क पर्छु म। अब बिहे जस्तो कुरामा पनि आज गएर निम्तो भन्ने भोलि आइहाल्ने हो र? उनीहरूको पनि त काम हुन्छ। फेरि अब बर्खा लाग्न लाग्यो, धान रोप्ने मकै भाँच्ने चटारो हुन्छ। चाँडै भने पो त्यही अनुसार समय मिलाएर आउँछन् त। अब भोलि पैसा आएपछि दिउँसोतिर किनमेल गर्न जाने, अनि पर्सिबाट निम्तो भन्न गइहाल्ने, अब धेरै समय बाँकी छैन।
हुन्छ, अब त्यसो भए भोलि आमा छोरा बजार जाउँ, कपडाहरू किनेर सिलाउन पनि दिउँ। आमा गए फेरि बेहुलीलाई चाहिने कपडा किन्न पनि सजिलो हुन्छ, फेरि हजुरलाई पनि चाहियो नि।
अब जान त म गइहाल्छु छोरा, तर मलाई चाहिँ नयाँ चाहिँदैन है। एउटा साडी छ त्यहाँ, तेरो बुवाले लाहोर जाँदा ल्याइदिएको, त्यही भइहाल्छ नि। फेरि म कहीँ जाने पनि होइन, त्यही घरमा बस्ने त हो नि, किन चाहियो र नयाँ खर्च नभएको बेलामा। भयो छोरा, पर्दैन मलाई।
आमा पनि अब छोराको बिहेमा त्यो बुवाले कुन जमाना ल्याएको साडी लाएर हुन्छ? अब बिहेमा आउनेले पनि ओहो भनौँ न, कहाँ थोत्रो साडी लाएछन् भन्न। फुरुक्कन भोलि जाने नयाँ साडी किन्नुपर्छ।
ल ल, अब त भन्छस् भने, तर महँगो चाहिँ होइन, अलिक सस्तो सस्तो लिनु पर्ला। अनि सुन चाहिँ कहाँ बनाउन दिने होला बाबु? फेरि अब यति उति पनि भनेका छैनन्, यसो इज्जत धानेर आउनु भनेका छन्। कहाँ बनाउन दिने होला, कति लाने होला?
अब बजारमा एउटा चिनेको सीताराम दाई हुनुहुन्छ, उहाँलाई दिने त होला नि बनाउने। उहाँले भए छिटो राम्रो पनि बनाउनुहुन्छ। त्यही 2 तोला जति दिँदा ठिक होला।
हुन्छ छोरा, आफ्नो गच्छे अनुसार दिने त हो नि, त्यही गरौँ न त। पर्सि जाउँ, सुन पसलेसँग भेटेर सल्लाह गरौँ न। ला, मोही पारेको थिएँ बिहान, छोरा आएपछि दिन्छु भनेर म त भुसुक्कै बिर्सेछु। तिर्खाएर आइस होला म मोही।
अस्ति सुस्मितालाई भेटेदेखि भेट्न त के देख्न पनि पाएन। अब त स्कुल छुट्टी हुने बेला भयो, नबोले पनि त्यति हेरेर भए पनि आउँछ। फेरि यो सन्ते कहाँबाट आइपुग्यो? सुस्मितालाई भेट्छु कि भनेर हिँडेको, यसले गर्दा यहीँबाट फर्किनु पर्ने भयो।
ए कमले, कता हिँड्ने त?
सुस्मितालाई भेट्न हिँडेको भन्न मन थियो, भन्न कतै होइन सन्ते दाइ, त्यही तल जाउँ कि भनेर हिँडेको। अनि तपाईँ टाढै जान लाग्नुभयो?
म पनि यसो गाउँतिर हिँडेको, सुर्ती पाउँछ कि भनेर। मुखियावाला हुक्का तान्न मन लाग्यो, सुर्ती नभई नहुने।
ए अनि मुखिया बाले त हुक्का तान्न छोड्नुभयो भने होइन?
तँलाई कसरी थाहा भयो नि मुखियावाले हुक्का तान्न छोड्नु भनेर?
कसले भन्नु, तिम्रै मुखिया बाको छोरीले भनेको नि। कसैले होइन, छोड्नु भयो कि भनेर भनेको। धेरै हुक्का तान्नु पनि राम्रो होइन नि सन्ते दाइ।
त्यो त हो नि, हाम्रो मुखियावालाई चाहिरहेको छ। हाम्रो मैसाबले पनि कति भन्नुहुन्छ नखानु भनेर। अब खाइराखेको मान्छेलाई छोड्न नि कहाँ सजिलो हुन्छ र? अनि तेरो बुवा हर्के चाहिँ कता हो नि?
हेर्न, आफूभन्दा ठुलो मान्छेलाई हर्के भनेर बोलेको। खुब मुखिया भएकोमा काम गर्ने भएर होला सबैलाई हेपेर बोल्छ। कता हुनुहुन्छ सन्ते दाइ? घरतिर हुनुहुन्छ।
ए धेरै भयो नदेखेको, त्यही भएर सोधेको। ल म पनि एकछिन गाउँतिर जान्छु, फेरि मैसाबको छुट्टी पनि हुने बेला भयो, सँगै फर्किनु छ है।
ल ल। अघि मैले भन्दै थिएँ पक्कै पनि यो सुस्मितालाई नै लिन हिँडेको भनेर, नभन्दै हो रहेछ। यसले हामीलाई भेट्न नदिने भयो। बल्ल बल्ल हाम्रो मायाको मुना पलाउन लागेको थियो, सन्तेको छायाले ओइलाउने भयो।
कमले,